नमस्कार, एभिन्युज एट हेल्थमा स्वागत छ। म राजीव खत्री। जनस्वास्थ्यसँग सरोकार राख्ने कार्यक्रम एभिन्युज एट हेल्थमा आज हामी दाँत र दाँतको सुरक्षाको सन्दर्भमा कुराकानी गर्दैछौँ। जसरी बगैँचा सुन्दर हुनका लागि फुलको आवश्यकता हुन्छ, त्यस्तै मान्छे सुन्दर हुनका लागि दाँतको आवश्यकता हुन्छ र हामी हाम्रो व्यक्तित्वको लागि दाँत त्यति नै आवश्यक हुन्छ र त्यो अनुहार पनि सुन्दर छ भन्ने कुरा झल्काउनलाई दाँतले त्यति नै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पनि हुन्छ भनेर भनिन्छ। यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट।
मुख हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो। शरीरको मुख्य द्वारको रूपमा लिने मुख अधिकांश समय फोहोर भइरहन्छ। मुखमा लाखौंको संख्यामा नर्मल फ्लोरा भनिने कीटाणु रहेका हुन्छन्। नर्मल फ्लोराले सामान्यतया केही हानि नगरे पनि हाम्रो रोग प्रतिरोधात्मक क्षमता कमी भएका बखत यिनको संख्या अत्याधिक मात्रामा बढ्न सक्ने हुँदा कीटाणुहरूले विभिन्न रोगहरू लगाउन सक्ने चिकित्सकहरू बताउँछन्। खाना चपाउने र पाचन प्रक्रियालाई सहज बनाउन दाँतले महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो शरीरलाई चाहिने पोषण खानाबाट प्राप्त हुने भएकाले यसलाई स्वस्थ राख्नु जरुरी छ। दाँतको समयमै उपचार गराउँदा दुखाइबाट छुटकारा मिल्छ भने मुखको दुर्गन्धबाट बचाउनुका साथै सुन्दरता समेत बढाउँछ। तुलनात्मक रूपमा दाँतको उपचार महँगो देखिए पनि नेपालमा दाँत तथा मुखको उपचार अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्ड लगायतका देशहरूमा भन्दा पनि निकै सस्तो भएको दन्तरोग विशेषज्ञहरू बताउँछन्। हाम्रो समाजमा प्राय मानिसहरू दाँत दुख्न थालेपछि मात्र उपचारका लागि अस्पताल पुग्ने गरेका छन्। यसरी ढिला गरेर जाँदा समस्या जटिल भइसकेको हुन्छ। सचेत भएर बेला बेलामा दाँत तथा मुखको परीक्षण गराउने र समस्याको समयमै उपचार गराउनाले दाँतलाई सड्नबाट बचाउन सकिने विशेषज्ञहरू बताउँछन्। चिकित्सकका अनुसार कम्तीमा 3 महिनाको अन्तरालमा नियमित रूपमा दन्त चिकित्सकलाई आफ्नो मुख तथा दाँत जचाउनु र परामर्श अनुसार दाँत सफा गर्ने र उपचार गराउनु उपयुक्त हुन्छ। दाँत सफा गराउँदा कमजोर हुन्छ, हल्लिन्छ र सिरिङ्ग हुने समस्या हुन्छ भन्ने भ्रम पनि समाजमा रहेको छ। दाँत सफा गर्दा अल्ट्रासोनिक स्केलर मेसिन प्रयोग गरिने भएकाले कम्पनको सहायतामा दाँतमा जमेका फोहोरलाई हटाइने हुँदा डराउनु नपर्ने चिकित्सकको भनाइ छ। अहिले दन्त चिकित्सा अत्यन्त विकसित र सरल हुँदै गएको छ। दाँतका सबै खाले समस्याको उपचार नेपालमा नै सम्भव हुन थालेको छ। नेपालका अस्पतालमा पनि दक्ष तथा अनुभवी चिकित्सक र विश्वस्तरीय उपकरणहरू सहितको डेन्टिस्ट तथा डेन्टल सर्जरी विभाग रहेकाले विदेशका कुनै पनि अस्पतालमा उपलब्ध सेवा लिन सकिने अवस्था रहेको छ।
दाँत कुनै समय स्वास्थ्यसँग मात्रै जोडिन्थ्यो भने आजभोलि सौन्दर्यसँग पनि जोडिएको देखिन्छ र दाँतको सुरक्षा कसरी गर्ने भन्ने विषयमा पनि कहीँ न कहीँबाट हामीमा चेतना कम नै देखिन्छ। यसै सन्दर्भमा रहेर आज हामी दाँत के हो, दाँतको सुरक्षा कसरी गर्ने भन्ने सन्दर्भमा दन्तरोग विशेषज्ञ डाक्टर सुभाष घिमिरेसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब हामी आज यो दाँतको सन्दर्भमा कुराकानी गर्दै गर्दा मुख, दाँत यो जोडिएको विषय भए।
हजुर,
दाँतको बनावट कस्तो हुन्छ डाक्टर साहब?
अब कुन हिसाबमा सोध्नुभयो? दाँत हेर्दाखेरिको बनावट, तपाईँले लुक्स वाइज सौन्दर्यको हिसाबमा होइन, आफ्नो प्रकारको जस्तो डेभलपमेन्ट कसरी डेभलपमेन्ट भएको छ त्यो डेभलपमेन्टको हिसाबमा।
हेर्दाखेरिको बनावट।
पहिलो कुरा त म यहाँलाई के जोड्न चाहन्छु भने, पहिलो क्वेसन सोध्नुभयो दाँतको बनावट कस्तो हुन्छ, र मैले पहिलो चाहिँ के कुरामा जान चाहन्छु भने यसको इम्पोर्टेन्स चाहिँ के हो। पहिले इम्पोर्टेन्स हामी किन मुख र दाँत स्वास्थ्यको विषयमा कुरा गरिराखेका छौँ। नर्मल्ली एउटा पोइन्ट चाहिँ म लिएर आउँछु। मान्छे जन्मनुभन्दा अगाडि तपाईँले याद गर्नुभयो होला, बच्चालाई चाहिँ बच्चाले आमासँग नाभिसँग जोडिएको हुन्छ। नर्मल्ली हेर्नुभयो भने नाभिसँग जोडिएको हुन्छ। त्यसले हरेक चिजहरू नाभिबाट प्राप्त गर्दछ। जब मान्छे जन्मिन्छ, फर्स्ट जुन जन्मेको बेलामा हुन्छ त्यो रुन्छ। रोएपछि त्यो एउटा यस्तो मोमेन्ट हो जसमा आमा हाँस्छिन्, नभए त्योभन्दाको पछाडिको मोमेन्ट भनेको जम्मैमा छोरो रुँदाखेरि आमा रुन्छिन्, तर त्यो मोमेन्ट यस्तो हो जहाँ छोरो रुँदाखेरि आमा हाँस्छिन्। त्यो मोमेन्ट कहाँबाट सुरु हुन्छ? मुखबाट सुरु हुन्छ। त्यस पछाडि के बुझ्छन् मान्छेले भने उनी त्यो बच्चा भोकाएको छ भन्ने बुझ्छ। त्यो भोकाएको बच्चालाई चाहिँ दुध दिनुपर्छ, खानेकुरा दिनुपर्छ, केही दिनुपर्छ भन्ने जुन भाव जुन त्यसले चाहिँ त्यो एउटा नोसन दियो, त्यसको चाहिँ मतलब त्यसले त्यो माग्यो भन्ने दृष्टिकोणले चाहिँ हामी त्यो दिन्छौँ। त्यो पनि हामी मुखबाट दिन्छौँ। रुँदाखेरि पनि, खानेकुरा खाँदाखेरि पनि, हामीलाई चाहिने न्युट्रिसन चाहिँदाखेरि पनि त्यो हाम्रो मुखबाट सुरु भयो। हामी हेर्ने पनि मुख, फेरि त्यो बच्चाको हेर्ने मुख पनि, हामी हेरेर कुरा गर्ने ठाउँ पनि त्यही होइन। त्यस कारण यो बनावटको विषयमा चाहिँ अब डिफ्रेन्ट ठाउँ अनुसार भ्यारिएसन, यो भौगोलिक दृष्टिकोणले जस्तो ठाउँ अनुसार, रेस अनुसार त्यसका चाहिँ डिफ्रेन्ट प्याटर्न्सहरू हुन्छन् होइन, प्याटर्न्सहरू हुन्छन्। अब यही प्याटर्न्स फलानुको हुन्छ, यही प्याटर्न्स फलानुको हुन्छ भन्ने कुरा चाहिँ जस्तो हामी बिचका एउटै प्याटर्न्सका छन्, आर्यनको अर्को हिसाबको छ, नेग्रोको अर्को हिसाबको छ, कि डिफ्रेन्ट प्याटर्न्सहरू छन् यो दाँतका बनावटहरू पनि। र हाम्रा अनुहारको स्ट्रक्चर, लेबलिङ त्यो पनि फरक छ, डिफ्रेन्ट मान्छे अनुसार डिफ्रेन्ट फरक पनि हुन्छ। तर रेस अनुसार अलिकति विशेष गरी जिन अनुसार त्यो आउने जुन एउटा मतलब जेनेटिक जुन हिसाब छ त्यसले चाहिँ फरक फरक बनावट आउन सक्छ।
अब बनावट अलिक फरक फरक हुने भए पनि दाँतको सुरक्षाको दृष्टिकोणले त हामी सबैले एकै प्रकारकै उपायहरू अपनाइरहेका हुन्छौँ। दाँतको सुरक्षा चाहिँ कसरी गर्ने?
अब यसमा चाहिँ एकदम भेग क्वेसन हो यो दाँतको सुरक्षा भन्ने कुरा चाहिँ। मैले अघि एउटा दाँतको इम्पोर्टेन्समा चाहिँ मैले के भने अनि यो दाँतको मुखलाई, दाँत र मुखलाई जुन छ, दाँत र मुख यति इम्पोर्टेन्ट चिज हो, यति इम्पोर्टेन्ट चिज हो, हामीले बुझेका छैनौँ। यो चाहिँ प्रमुख द्वार हो, यो प्रमुख द्वार हो। तपाईँ इमेजिनेसन गर्नुहोस्, यो प्रमुख द्वार हो। मैले अघि भने रुँदाखेरि आमाले खाना खुवाउने ठाउँ पनि त्यही हो, बोल्ने ठाउँ पनि यही हो। अहिले हामी कुरा गरिरहेका छौँ, अगाडि बसिरहेका छौँ, फेस टु फेस गफ गरिरहेका छौँ, त्यो पनि म मुखबाट बोलिरहेको छु होइन। र हेर्ने पनि पहिलो कुरा, जस्तो तपाईँले फिजिसियनका जानुभयो भने आँ गर भन्छ, तपाईँले याद गर्नुभयो होला, जम्मै कुरा हेर्छ र मलाई पेट दुखेको छ नि तर मुख आँ गरेर सोध्छ। किन सोध्छ भने त्यसले मुखभित्र पनि त्यसले, म त्यसलाई के भन्छु भने यो प्रमुख द्वार मात्रै होइन, यो ऐना पनि हो, यो शरीरको ऐना हो। त्यसैले म म्याक्सिलोफेसियल सर्जन भएको हुनाले, मैले दन्तरोग विशेषज्ञ म्याक्सिलोफेसियल सर्जन भएको हुनाले म भन्ने गर्छु, तपाईँले बिहान राति चाहिँ तपाईँ पार्टी जानुभयो, धेरै खानुभयो भने बिहान उठ्दाखेरि अनुहार झुम्रुक्क परेको हुन्छ, अलि असन्चो भएको हुन्छ। अनुहारमा हेर्दाखेरि आज के भयो तँलाई भने हिजो पार्टी गएको थिएँ, अलिक बढी खाएँ कि, नर्मली हेर्नुहोस् न, त्यो अनुहार भनेको ऐना पनि हो होइन, मुख भनेको ऐना पनि हो र त्यो द्वार पनि हो। अब यी द्वारहरूलाई तपाईँले, यो द्वारहरूलाई कसरी सुरक्षा गर्ने भन्ने कुरा चाहिँ पहिलो कुरा म तपाईँलाई भन्छु, पहिलो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, शरीरले नै यसले यदि तपाईँले मुख स्वास्थ्यलाई, दाँत स्वास्थ्यलाई यदि तपाईँले केयर गर्नुभयो भने तपाईँको शरीरको कवच भनेको पनि मुख हो। यदि मुखलाई तपाईँले केयर गर्न सक्नुभयो, प्रपरली रूपमा केयर गर्न सक्नुभयो भने तपाईँलाई मैले ग्यारेन्टी लेखेर दिन सक्छु, यदि प्रपर केयर गर्नुभयो भने तपाईँलाई पेटको रोग लाग्दैन, तपाईँलाई मुटुको रोग लाग्दैन, तपाईँलाई फोक्सोको रोग लाग्दैन। एफडिआईले यसलाई प्रुफ गरिसक्यो, साइन्टिफिक रिसर्च अनुसार प्रुफ गरिसके। जस्तो तपाईँले कुनै चिज खानुहुन्छ, खानेकुराले त केले रोग लाग्छ, इन्फेक्सन केले हुन्छ, ब्याक्टेरियाले हुन्छ, त्यो जाने ठाउँ कहाँ हो, त्यो मुखै हो। सबैभन्दा बढी तपाईँलाई पानीको समस्या छ नि, पानीले गर्दाखेरि चाहिँ, पानीको समस्याले गर्दाखेरि ब्याक्टेरियाहरू भित्र गएर तपाईँलाई टाइफाइड, विभिन्न विभिन्न खाले कोलेरा, डिफ्रेन्ट रोगहरू, झाडा पखाला सारा रोगहरू लागिरहेका छन्। त्यो चाहिँ तपाईँलाई कहाँबाट खाएर हो र? आइभी दिएर प्रब्लम भएको हो र? त्यो खानै खाएर प्रब्लम, त्यो खाने ठाउँ कहाँ हो भने मुख हो।
भनेपछि हामीले दाँतको सुरक्षा मात्रै भन्दा पनि समग्र मुखको सुरक्षा जोड दिनुपर्ने भयो।
हो,
अब मुख भन्ने त्यही जिब्रो पर्यो, त्यसमा मुखभित्रका अन्य कुराहरू परे, यी पनि सुरक्षामा ध्यान दिनुपर्ने हुन्छ।
हजुर हो, होइन, यी सुरक्षाहरू अब म यसमा आउँदैछु। यदि सुरक्षा चाहिँ यदि मुखलाई गर्ने हो भने हामीले त्यसलाई शरीरको सुरक्षा गऱ्यौँ भनेर ठान्नु पर्यो। हामीले यो सोचेनौँ, मैले अघि भने हामीले यो सोच्दै सोचेका छैनौँ। हामी कहाँ पोइन्टमा आयौँ, अहिले हजुरले भन्नुभयो यो विषय कसरी भन्नुभयो त भन्दाखेरि पहिले स्वास्थ्यलाई जोडिन्थ्यो, सौन्दर्यलाई जोडिँदैन थियो। मैले बुझेअनुसार चाहिँ पहिले चाहिँ सौन्दर्य मात्रै यसमा स्वास्थ्यसँग सम्बन्धित छैन भन्ने कुरा पनि थियो। यो स्वास्थ्यसँग सम्बन्धित छैन, यो चाहिँ सौन्दर्यसँग मात्रै सम्बन्धित छ। एउटा दाँत नभएर के हुन्छ होइन, अथवा दुईवटा दाँत नभएर के हुन्छ, अथवा दाँतै नभएर के हुन्छ होइन, ती कुराहरू थिए भने अब सौन्दर्य होइन, यो स्वास्थ्यसँग बडा इम्पोर्टेन्ट छ। एउटा मान्छे स्वस्थ, तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, सत्यमोहन जोशी 100 वर्षका मान्छे छ, सी हिम, उसको दाँत हेर्नुहोस्। तपाईँले झन्डै झन्डै 95 वर्षको योगप्रसाद उपाध्याय हुनुहुन्छ, तपाईँले माधव घिमिरेको अहिले पनि हेर्नुहोस्, उहाँका दाँतहरू घोटेका छन् तर दाँतहरू जम्मै छन्।
भनेपछि नर्मली हामी कुराकानी गर्दाखेरि चाहिँ दाँत 60-70 वर्ष भएपछि फुस्किन्छ भन्छ, त वास्तवमा दाँतको आयु नै हुँदैन।
हो, दाँतको आयु अनुसार तपाईँको आयु बढ्छ। यदि तपाईँले, मैले तपाईँलाई उहाँ 100 वर्ष बाँच्नु भएको छ नि, त्यो 100 वर्ष त्यो पनि एक्टिभ लाइफ। यदि जसका दाँत राम्रा छन्, प्रपर छन्, ती मान्छेहरूको उमेर अनुसार पनि बुढै भए पनि ती चाहिँ कन्फिडेन्ट लेभल, एक्टिभनेस तिनीहरूको हाई हुन्छ, त्यही जीवन बिताउँछ। त्यसैले 100 वर्षमा पनि माधव घिमिरे अहिले पनि किताब लेखिरहनु भएको छ। हो, सत्यमोहन जोशी अहिले पनि परिवर्तन ल्याउँछु भनेर हिँड्नु भएको छ 100 वर्षका मान्छे। तर त्यसको एउटै कारण म के भन्छु भने यो मुख स्वास्थ्य नै हो र उहाँको जुन दाँतको प्याटर्न्स छ, जुनको दाँत छ, त्यो दाँतले गर्दाखेरि उहाँलाई चाहिँ के छ भने उहाँले धेरै कुरा यसले स्वास्थ्यलाई चाहिँ डेफिनेटली उहाँलाई पोजिटिभ गरेको छ, जसले एक्टिभनेस। त्यसैले मैले झन्डै झन्डै 20-50 जनाको मैले एउटा सर्वे पनि गरेको थिएँ। बुढाबुढी जस्तो 80 वर्ष नआएका मान्छेहरू जसले चाहिँ एक्टिभ लाइफ बिताइरहेका छन्, त्यसको के स्ट्याटस छ त? जसले हाम्रो सामाजिक रूपमै एक्टिभ काम गरिरहेका मान्छे हेर्दाखेरि मैले देखेँ जुन एक्टिभ 80 वर्ष पछाडि पनि छन्, तिनीहरूका दाँतका स्ट्रक्चरहरू भगवान्ले नै राम्रो बनाइदिएका छन्।
अब यो दाँतको सन्दर्भमा कुराकानी गर्दा हरेक बिहानी र बेलुका सुत्नुभन्दा अगाडि जोडिएका कुरा, ब्रस गर्ने कुराहरू रहेको हुन्छ र हामीले गर्ने ब्रस गर्ने जुन तरिका छ त्यो सही छैन पनि भनिन्छ। कसरी गर्ने दाँतमा ब्रस?
आहा, कस्तो राम्रो कुरा सोध्नुभयो। मैले यसलाई अलिकति त्यो अघिको मैले अलिकति भन्न पनि कम्प्लिट गरौँ कि भन्ने लागेको छ। त्यस कारणले त्यो सुरक्षा चाहिँ यदि मुखको हामीले प्रपरली केयर गर्न सक्यौँ, यदि प्रपरली केयर गर्न सक्यौँ भने त्यसलाई धेरै रोगबाट, शरीरका धेरै रोगबाट त्यो मान्छे बचत हुन सक्छ। अब आयो कुरा के छ भने, अनि खानपानको कुरामा पछि जाउँला, अहिले तपाईँ हजुरले सोधेको क्वेसन्समै म जान्छु। यो बिहान बेलुकाको ब्रसको कुरा छ। मैले जेनरली कन्सेप्ट लेभल के थियो भने खाना खाएपछि दुईचोटि ब्रस गर्नु, हामीले सुनेको बुझेको कुरा यो हो। हामीले चाहिँ, मैले के भन्छु यसमा भने, हामीले के पढ्यौँ भन्दाखेरि एउटा प्लक चाहिँ हाम्रो मुखभित्र एउटा प्लक बन्छ जुन चाहिँ एउटा ब्याक्टेरियाको गाउँ हो, अर्गनाइज गाउँ हो। यदि तपाईँले त्यसलाई 12 घन्टासम्म ब्रस गर्नु भएन भने त्यो गाउँ बन्छ। त्यो गाउँ बन्नलाई खाना खानु पर्दैन, त्यो ब्याक्टेरियाहरूको गाउँ बन्नलाई त्यसले खाना खानु पर्दैन, हामीले खाना नखाए पनि बन्छ, होइन? अब त्यो चाहिँ तपाईँलाई जस्तो हामी राति बेलुका खाना खान्छौँ, खाना खाएर ब्रस गर्छौँ, यो चाहिँ मैले जेनरली भन्ने के गर्छु भने डाक्टरले के अरे यो चाहिँ जुन बेलुका खाना खाएर ब्रस गर्नुभयो नि, यो जेनरल मान्छेले देख्ने हिसाबले सफा हुने भयो। राति ब्रस गर्नुपर्छ, खानेकुरा अड्केको छन् निकाल्नुपर्छ, राम्रोसँग ब्रस गर्नु पर्यो। बिहान उठ्ने बित्तिकै त केही खाएको छैन, किन ब्रस गर्ने? हामी त के कन्सेप्ट लेभलमा आएको छौँ भने खाना खाएपछि ब्रस गर्नुपर्छ भने बिहान नगरिकन त्यो रातभरिमा अघि नै मैले भने खाना नखाए पनि राति चाहिँ के हुन्छ त भन्दाखेरि हामी सुत्छौँ, मुख चल्दैन, थुकको मात्रा कम निस्किन्छ र मुखमा ड्राइनेस आउँछ, हल्का ड्राइनेस आउँछ, कम हुन्छ। दिउँसो चाहिँ के हुन्छ भने मुख चल्छ, थुक बेसी निस्किन्छ, त्यसले फ्लस गर्छ, थुकमा चाहिँ एन्टिब्याक्टेरियल प्रपर्टी हुन्छ, त्यो ब्याक्टेरियालाई मार्ने शक्ति हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने मुख सफा पनि भइराखेको हुन्छ, तर राति भने त्यो कम हुन्छ। अनि रातभरि चाहिँ के गर्छ त भन्दा त्यो फिल्मको लेभल हामीले केही नखाए पनि अघि मैले बन्छ भने त्यो चाहिँ त्यो ब्याक्टेरियाको गाउँ त्यहाँ बन्छ। यदि तपाईँले बिहान सफा गर्नु भएन, यदि प्रपरली रूपमा क्लिन गर्नु भएन भने तपाईँको के समस्या आउने हो भने तपाईँले खाना खाएर गर्नुभयो भने तपाईँको ब्रस गर्दाखेरि नजान सक्छ।
हुन्छ डाक्टर साहब, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। एबी न्युज एट हेल्थ यति बेला यहाँहरू हेरिरहनु भएको छ। हामी दाँत र दाँतको सुरक्षाको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। कार्यक्रमको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम एबी न्युज एट हेल्थ यति बेला यहाँहरू हेरिरहनु भएको छ। आज हामी दाँत र दाँतको समस्याको सन्दर्भमा र यसका सुरक्षा विधिका बारेमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ दन्तरोग विशेषज्ञ डाक्टर सुभाष घिमिरे। डाक्टर साहब, फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हामीले विश्रामभन्दा अघिको खण्डमा विशेष गरी यो दाँतको बनावटको बारेमा कुराकानी गऱ्यौँ र दाँतको सुरक्षा कसरी गर्ने भन्ने सन्दर्भमा पनि कुराकानी गऱ्यौँ। यो सँगसँगै ब्रस गर्ने सही तरिका चाहिँ के हो?
यो विषयमा थोरै कुराकानी गरौँ डाक्टर साहब।
धेरै धेरै धन्यवाद यहाँलाई। म यो राम्रो क्वेसन पनि सोध्नुभयो, मसँग एउटा मोडल पनि छ र मोडलमै म देखाउन चाहन्छु र दर्शकवृन्दहरूले पनि यसलाई हेर्न सक्नुहुन्छ। बेसिकल्ली हामी नर्मली सुरु सुरुमा ब्रस गर्दाखेरि नर्मली कसरी गर्थ्यौँ भने यसरी ब्रस गर्थ्यौँ। सुरुको नेपालको स्ट्याटसमा जुन हामी ब्रस गर्थ्यौँ, ब्रसलाई चाहिँ यसरी घोट्ने, यो चाहिँ हरिजेन्टली ब्रस गर्थ्यौँ। यो हरिजेन्टली ब्रस गर्दाखेरि चाहिँ नर्मली यो जुन दाँत, जुन यो गिजा छ, यो गिजाको तलको भागमा चाहिँ खिँदै जान्छ। किनभने ब्रस त हामी 6 वर्षदेखि सुरु गऱ्यौँ अथवा 3 वर्षदेखि सुरु गऱ्यौँ भने हामीले जुन यो चेन्ज भएको चाहिँ जस्तै मिक्स डेन्टिसन सुरु हुन्छ 6 वर्षदेखि, त यो 6 वर्षकोदेखि हामीले ब्रस गर्दा अहिले हामी 30-40 वर्ष हुँदाखेरि त सधैँ घोट्दाखेरि त्यो स्वाभाविक रूपमा यो खिने नै भयो। त्यस कारणले यसलाई ब्रस गर्ने चाहिँ कसरी भनियो भने अनि सेकेन्ड फेजमा आउँदा ब्रस त होइन, त्यसरी गर्नु हुँदैन, हरिजेन्टली गर्नु हुँदैन, यो चाहिँ तलमाथि गर्नुपर्छ, यसरी तलमाथि गर्नुपर्छ। अब मैले दर्शकवृन्द र यहाँहरूलाई पनि अनुरोध के गर्न चाहेँ भने तपाईँले यो दाँतको बनावटलाई हेर्न सक्नुहुन्छ। यो दाँतको बनावटलाई हेर्नुभयो भने यो गिजा यसरी बसेको छ र दाँत यसरी लम्बेको छ। यदि तपाईँले ब्रसलाई यसरी गर्नुभयो, मानौँ न यसरी गर्नुभयो भने यो गिजा चाहिँ फर्किने भयो माथि। यो गिजामा चाहिँ नर्मली तपाईँले अलिकति तपाईँले ती कुनै एउटा सानो पोइन्टेड चिज यसमा घुसाउनु भयो भने 1 mm, झन्डै झन्डै 1 mm यदि हेल्दी अवस्थामा छ भने 1 mm चाहिँ नर्मल्ली नदुखिकन भित्र जान्छ। यदि हेल्दी अवस्थामा छैन, अझ तपाईँको गिजाको समस्या छ भने 2 mm, 3 mm, 4 mm जति पनि भित्र जान सक्छ नदुखिकन। यदि तपाईँलाई नर्मली हामी हेल्दी अवस्थाको कल्पना गरौँ, यदि हामीले यसलाई ब्रस गर्दाखेरि तलमाथि गऱ्यौँ, यसरी तलमाथि गऱ्यौँ भने यो चाहिँ गिजा, यो गिजा चाहिँ माथि जाने भयो, सर्ने भयो। त्यसैले अहिले मैले के भन्छु भने ब्रस कसरी गर्ने भन्नुभयो भने यो ब्रसलाई चाहिँ तपाईँले दुईवटा आर्चलाई अलग अलग गर्ने, माथिको आर्चलाई एक स्ट्रोक तल, तलको आर्चलाई एक स्ट्रोक माथि, एक ठाउँमा 5 चोटि मात्र यसरी यसरी। अब यसले तपाईँको यो माथिको गिजालाई पनि मसाज गर्ने भयो र तलको जुन दाँत छ यसलाई पनि सफा। हेर्नुहोस् यहाँ यो दुईवटा दाँतको बिचमा पनि यसरी पसेर जाने भयो, हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् यसमा पसेर जाने भयो। यसरी यसलाई चाहिँ यसरी पसाएर ब्रस गर्नुभयो र तलको छ भने तलको पनि यसै गरी गिजादेखि मसाज गर्दै माथि लिएर जाने। यदि भित्रको छ, यदि भित्रको गर्नुहुन्छ भने भित्रलाई पनि यसरी माथितिर, यसलाई तल फर्काउनु भयो भने यो गिजा चाहिँ रिसेसन हुँदै जान्छ। किनभने ब्रस भनेको एक दिन गर्ने चिज होइन, हामी सधैँ गर्छौँ, वर्षौँ गर्छौँ, 30 वर्ष, 40 वर्ष, 100 वर्ष बच्ने मान्छेले त झन्डै 90 वर्ष, 95 वर्षसम्म पनि ब्रस गरिरहनु पर्ने हुन्छ। त्यस कारण हाम्रो दाँत त यही हो, चेन्ज हुँदैन, अर्को दाँत पनि आउँदैन, यसमा नयाँ चिज फर्मेसन पनि हुँदैन भने ब्रस गर्दाखेरि यसको कन्टुरलाई, यसको एनाटोमिकललाई फलो गरेर गर्नुपर्छ, जसले गर्दाखेरि लामो समयसम्म पनि ब्रस गर्न सकियोस् र यसले असर पनि नगरोस्। अब यो भाग चाहिँ के भयो भने अनि यो टोक्ने भाग, अनि टोक्ने भागमा चाहिँ तपाईँले यो नर्मली यसरी ब्रस गर्न सक्नुहुन्छ, नर्मली तपाईँहरूले गर्न सक्नुहुन्छ। अब आयो कुरा यो दाँतको भागलाई अब हेर्नुहोस्, यो भाग जुन छ यो भाग चाहिँ तपाईँलाई एउटा दाँतको भागमा तपाईँले हेर्न सक्नुहुन्छ। यो दाँतमा चाहिँ हामीले ब्रस गर्दाखेरि एउटा चाहिँ यो भागबाट ब्रस गऱ्यौँ, यो भागबाट ब्रस गऱ्यौँ र अगाडि अब 3 भाग मात्रै भयो। तर यो दाँतमा चाहिँ 1 भाग, 2 भाग, 3 भाग, अनि यो दुईटा दाँतको बिच हेर्नुहोस्, यो दुईटा दाँतको बिच हेर्नुहोस्, दुईटा दाँतको बिच गर्दाखेरि 1 भाग, 2 भाग, 3 भाग, 4 भाग, 5 भाग, 5 भाग हुन्छ यसको। यदि 5 ठाउँमा चाहिँ प्रपरली ब्रस पुग्न सकिएन, यसलाई सफा गर्न सकिएन भने हामीलाई यो चाहिँ के हुने भयो भने त यता त सफा गर्नुभयो अनि दुईटा दाँतको बिचमा किरा लाग्ने समस्या, गिजाको चाहिँ समस्या, मुख गनाउने समस्या, अब डिफ्रेन्ट प्रब्लमहरू चाहिँ तपाईँलाई यो दुईटा दाँतको बिचमा क्रिएट हुनसक्छ। त्यसैले के गर्नु पर्यो त भन्दाखेरि त्यो प्लग त यहाँ पनि बनेर बस्ने भयो, जसलाई जुन ब्याक्टेरियाहरूको गाउँ त यहाँ पनि बस्ने भयो, यसलाई चाहिँ बस्ने ठाउँलाई जस्तो हामी खाना यहाँ छिर्दैन, मेरो त केही छिर्दैन भन्छ नि मान्छेहरू, तर त्यसको एउटा थिन लेयर चाहिँ भित्र पनि जान्छ र आफै पनि फर्मेसन हुन्छ। त्यस कारणले गर्दाखेरि के गर्नु पर्यो भने ब्रस गर्दाखेरि यी 3 भाग अहिले रेगुलर मान्छेहरूले चाहिँ 3 भाग ब्रस गरिरहेको छन् र म दुईटा भागलाई पनि अनुरोध गरेँ, यदि तपाईँहरूको नर्मल्ली ब्रस यो जुन स्पेस कम छ भने धागोलाई युज गर्नुहोस्, धागोलाई युज गर्नुहोस्, जसले दुई भागलाई सफा गर्न सजिलो हुन्छ, के अरे सजिलो हुन्छ। यदि स्पेस छ भने इन्टरडेन्टल ब्रस नै आउँछ, सानो यस्तो सानो खालको, यदि बाङ्गो परेको सानो खालको अथवा सिधा खालको पनि त्यो सफा गर्ने साइज अनुसारको ब्रस आउँछ, जसले गर्दाखेरि तपाईँहरूले यहाँ भित्र हालेर बाहिर निकाल्न सक्नुहुन्छ, भित्र हालेर बाहिर, किनभने हरेक ठाउँमा चाहिँ स्पेस हुन्छ। त्यस कारणले यदि पाँचै भाग सफा गर्न सक्यौँ र प्रपरली रूपमा यसलाई चाहिँ यसरी मैले भनेको जस्तो ब्रस गर्न सक्यौँ भने दाँतको स्ट्रक्चर पनि लामो समयसम्म इन्ट्याक्ट हुन्छ, हैन, र हाम्रो गिजाको अवस्था पनि राम्रो हुन्छ र पाँचै भाग सफा हुने गरी गऱ्यौँ भने रोग पनि लाग्दैन। झन्डै झन्डै मैले यसरी ब्रस गर्ने यदि पाँचै भाग प्रपरली सफा गर्ने अवस्था रह्यो र क्लिन गर्न सकियो भनेदेखि तपाईँलाई झन्डै झन्डै 90% रोग लाग्दैन, मुखको रोग, दाँतको रोग लाग्दैन।
अब यो कहिलेकाहीँ दाँतमा ब्रस गर्दाखेरि रगत आयो भनेर धेरैले भन्नुहुन्छ, भनेपछि यो ब्रस गर्ने तौर तरिकै नजानेर हो या अन्य कारणले पनि हुन्छ रगत आउने कारण?
होइन। अब यसमा चाहिँ तपाईँले राम्रो कुरा सोध्नुभयो, यसलाई म अलिकति प्रष्ट पारिदिन्छु दर्शकवृन्दहरूलाई। के अनुरोध गर्न चाहन्छु भने पहिलो कुरा चाहिँ जेनरली धेरैजसो कारणहरू चाहिँ लोकल कारणले हुन्छन्। लोकल कारण भनेको तपाईँले प्रपर ब्रसिङ नगरेर, तपाईँले प्रपर ब्रसिङ गर्न नआएर, कति मान्छेले भन्छन् म त बिहान पनि ब्रस गर्छु, बेलुका पनि ब्रस गर्छु, तपाईँले भनेअनुसारै गर्छु तर मलाई रगत आइरहन्छ, त्यस्ता मान्छेहरू पनि छन्, होइन। र अब यी चाहिँ लोकल कारणलाई कसरी ब्रस गर्ने भन्ने कुरा त अहिले हामीले ब्रस गर्ने तरिकालाई भन्यौँ। यदि यसलाई फलो गर्नुभयो, प्रपरली फलो गर्नुभयो, पाँचै ठाउँमा सफा हुने गरी, पाँचै भागलाई सफा हुने गरी गर्नुभयो भने पनि त्यो रगत आउने समस्या यदि छ भने अब इनिसियली पिरियडमा चाहिँ तपाईँको अहिले जुन तपाईँले त्यसरी ब्रस गर्नु भएन, ठुल्ठुला क्यालकुलसहरू बन्या होलान्, तपाईँको त्यो ब्रसले नजाने होलान्, 12 घन्टा पछाडि यदि ब्रस गर्नुभयो भने त्यो नजान पनि सक्छ। तपाईँले 12 घन्टा ढिलो गर्नुभयो ब्रस भने त्यो जुन प्लग छ त्यो नजान सक्छ, त्यो अर्गनाइज स्ट्रक्चरमा, किनभने त्यो ब्याक्टेरियाले अलिअलि एसिड प्रड्युस गर्न सुरु गर्छ, त्यो एसिड प्रड्युस गर्न सुरु गर्ने बित्तिकै तपाईँलाई नर्मल्ली त्यहाँ चाहिँ अलिकति सानो सानो खाल्डो जस्तो पारिदिन्छ, अनि तपाईँको ब्रस माथिबाट घुम्छ, त्यस कारणले तपाईँको सफा नहुन सक्छ। त्यस कारणले त्यसलाई प्रपरली दुइटै दाँतको गर्नुभयो भने समस्या हुँदैन। अब यो चाहिँ लोकल कारणलाई, लोकल कारण भनेको मुखैभित्रको कारणले, अब शरीरका कारणले पनि हुन सक्छन्। अब शरीरमा यदि ब्लडको डिजिज छ, अन्य शरीरका अन्य डिजिजहरू छन्, होइन, इम्युनिटीको लेभल जस्तो इन्फेक्सन, जस्तो एड्सको इन्फेक्सन छ, अथवा इम्युनिटी लेभल कम हुने इन्फेक्सन छ, अथवा डायबिटिज एग्रिभेट गर्छ, डायबिटिजले एग्रिभेट गर्छ, मुखले नै डायबिटिज गराउँछ। मैले भन्ने गर्छु मुखले नै डायबिटिज गराउँछ र डायबिटिजले नै अरू जम्मै कमजोर पार्छ, डायबिटिजले तपाईँलाई कमजोर पार्छ। मुख यस्तो चिज हो, बिगार्छ पनि सपार्छ पनि, तपाईँलाई सपार्ने कुरामा पनि जान्छ, बिगार्ने कुरामा पनि जान्छ। मुख नै यस्तो सब तपाईँलाई नर्मल्ली भनिन्छ नि, यदि यो मुखले चिनी नखाने हो भने हामी भन्छौँ डायबिटिज नभएपछि चिनी नखाने, तपाईँले सुरुमै चिनी नखानु भयो भने तपाईँले त्यो प्रिकसन गर्नै पर्दैन, होइन र? त्यसले एउटा पोजिटिभ फ्याक्टर दिन्छ। त्यसैले त्यो डायबिटिज अथवा अन्य रोगहरू छन्, अन्य रोग छन् जसले तपाईँलाई गिजाबाट रगत आउने, जस्तो ब्लडका क्यान्सरहरू भए, अथवा तपाईँको गिजाकै क्यान्सर भयो, अथवा त्यहाँ ओरल अरू लामो लङ टर्म हुने क्रोनिक लिजन्सहरू भए, ती लिजन्सहरूले पनि त्यो समस्याको क्रिएट गर्न सक्छन्। तर प्रपरली के बुझ्नु पर्यो भने यदि रगत लामो समयसम्म आइरहेको छ भने दर्शकवृन्द यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले इमिडिएट नजिकको डेन्टल सर्जनलाई देखाउनुहोस्।
डाक्टर साहब, अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अब यो ब्रक्सिजम अर्थात् यो दाँत किटकिट्याउने यो धेरै मान्छेहरूमा कुनै न कुनै एजमा हुन्छ भनेर भनिन्छ, यो कस्तो किसिमको समस्या हो?
अब यो चाहिँ तपाईँले बडा राम्रो क्वेसन सोध्नुभयो, यो बडा इम्पोर्टेन्ट छ, दर्शकवृन्दहरूले बुझ्नु पनि आवश्यक छ। यो ब्रक्सिजम भनेको दाँतलाई किटकिट गर्ने, दाँतलाई चाहिँ तपाईँले यो सबकन्सियसली जुन कुरा जसले किटकिट गर्छ त्यसलाई थाहा हुँदैन, जसले किटकिट गर्छ त्यसलाई थाहा हुँदैन, त्यो साइडको मान्छेलाई मात्रै थाहा हुन्छ। अब त्यो चाहिँ एउटा ब्रक्सिजमको प्याटर्न्सभित्र चाहिँ दुई तिनवटा प्याटर्न्स पर्छन्। के पर्छन् त भन्दाखेरि एउटा चाहिँ तपाईँको दाँतै किटकिट गरेर आवाजै आउने, होइन? अर्को चाहिँ के छ भने आवाज नआउने, खालि क्लिन्स मात्रै गरिरहने, टोकिरहने। तपाईँले हुन्छ नि पक्रोस्, अब मलाई रिस उठ्यो, मान्नु मलाई रिस उठ्यो भने म दाँतलाई टोक्छु नि, मलाई रिस उठ्यो, मैले केही गर्नु पऱ्यो, अथवा मलाई रिस उठ्यो तर तपाईँलाई मैले केही भन्न सकिनँ, अथवा बोससँग म रिसाएँ तर बोसलाई त म केही भन्न सक्दिनँ, त्यसले दाँत किटकिटाएँ भने दाँतलाई मैले क्लिन्च गरेँ। र कति मान्छेहरू चाहिँ अहिले कस्तो अवस्था छ त भन्दा मान्छे टेन्सनमा छ, मान्छे प्रब्लममा छ, मान्छे स्ट्रेसमा छ। त्यो स्ट्रेसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि राति गएर क्लिन्च गर्ने
भनेपछि यो साइकोलोजिकल समस्या हो भनेर भन्नुहोस्।
हो। यो सबकन्सियसली मान्छेले गरिने चिज हो, त्यो मान्छेलाई थाहा हुँदैन। र यसका कम्प्लिकेसन, यसको कम्प्लिकेसन भनौँ कि यसको कम्प्लिकेसन चाहिँ यसको अलि लामो कम्प्लिकेसन छ। त्यस कारणले यसले चाहिँ टाउको दुख्ने समस्या, यसको जोइन्टको समस्या, भोलि लङ टर्ममा चाहिँ जोइन्टको समस्या, दाँतहरू पनि घसिएर जाने समस्या, टोक्न नहुने समस्या, खान नहुने समस्या, त्यस्तो छ।
डाक्टर साहब, अन्तिममा यहाँसँग फेरि मैले एउटा थप जिज्ञासा राख्न चाहेँ। यो विशेष गरी दाँतको उपचार महँगो हुन्छ भनिन्छ, के कारणले महँगो हुने हो? यो संसारभरि नै हो या नेपालमा चाहिँ महँगो मानिने हो, के हो?
होइन।
यस्तो छ, बडा राम्रो क्वेसन सोध्नुभयो र बुझ्नु पनि पर्छ। यही कुरा लिएर मैले आफ्नो अस्पतालमा, मैले यो हाम्रो अस्पतालमा हामीले जेनरली के गर्यौँ भने मान्छेले चेकअप गराउन सक्दैन, हिजो एउटा डाक्टरलाई देखाउन 200, 300, 500 रुपियाँ तिर्नु पर्थ्यो। एउटा मेम्बरसिप सुरु गरौँ। यो चाहिँ महँगो किन छ त भन्दाखेरि अन्तर्राष्ट्रिय लेभलबाटै सामान आउँछ, नेपालमा बन्दैन, भारतमा बन्दैन। त्यो चाहिँ के छ भने बाहिर थर्ड कन्ट्रीमा बन्छ, विकसित कन्ट्रीमा बन्छ। ती सामानहरू हामी ल्याएर युज गर्दाखेरि गभर्मेन्टले स्पेसली केही सुविधा पनि दिएको छैन, जसले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि ती सामानहरू नर्मल्ली महँगा देखिन्छन्, तर कम्पेयर टु डेभलप कन्ट्री हामी कहाँ धेरै सस्तो छ। र नेपालमा हामीले कसरी गर्यौँ भने अघि मैले भने सदस्यता बनाउने, त्यसलाई रेगुलर चेकअप गराउने, उसलाई उपचार गर्नु नै नपरोस् एक। दोस्रो कुरा भने उपचार गर्नु परे पनि मिनिमल रेट्समा, कम पैसामा त्यसलाई उपचार गर्न पाओस् भन्ने दृष्टिकोणले हामीले यो अस्पताल सुरु गर्नु, हामीले स्टार्ट गर्नु पनि यही कारण हो कि कम्तीमा पनि एउटा जेनरल मान्छेले उपचार गर्न सकोस्। र हामी भन्ने गर्छौँ जसले उपचार गर्न सक्छ, म फेरि पनि दर्शकवृन्द अनुरोध गर्छु, जसले उपचार गर्न सक्छ त्यसले उपचार गर्नुहोस्, मिनिमल पैसा हुन्छ। र यदि सक्नुहुन्न भने कुनै यस्तो विधा छ जस्तो कुनै यस्तो मतलब जस्तो तपाईँलाई वार्डबाट हुन्छ, जिल्लाबाट हुन्छ, यदि त्यसले उपचार गर्न सक्दैन भने हामीले त्यसलाई निःशुल्क व्यवस्थापन गरिदिन्छौँ।
हुन्छ डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र विज्ञताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यस्तो महत्त्वपूर्ण मलाई जानकारी श्रोतामाझ राख्न दिनुभयो र म सम्पूर्ण एबी न्युज टेलिभिजनको परिवारलाई र स्पेसली यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले दाँत र दाँतको सुरक्षाको सन्दर्भमा कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँलाई कार्यक्रम यो हेरिसकिसकेपछि लाभ उठाउनु भयो होला भन्ने हामीले विश्वास लिएको छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्ते।